नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले एकदमै स्वस्थकर अनि मिठो कोदोको म म बनाएर देखाउँदैछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि कस्तो लाग्छ कमेन्ट गरेर पनि भन्नुहोला। कोदोको म म बनाउनको लागि सबैभन्दा पहिला त मैले म म भर्नको लागि किमा बनाएर तयार पार्छु। किमा बनाउनको लागि मैले 250 ग्राम जति यो कुखुराको मासु लिएकी छु अनि फुलकोपीलाई मैले यसरी मसिनो गरेर कोरेसोमा कोरेर लिएकी छु। त्यस्तै गरेर धनियाँलाई काटेकी छु, अदुवा लसुनलाई यसरी थिचेकी छु, हरियो मटरलाई यसरी बनाएकी छु अनि एउटा प्याज लिएकी छु। सबैभन्दा पहिला त यो मासुलाई एउटा मिक्सर जारमा राख्छु। यो मासु हामीले पिस्नुपर्छ, त्यही भएर मैले यसरी मिक्सर जारमा खनाएँ। अनि म यसैमा मटरको गेडालाई पनि यसैमा राख्दैछु। यसलाई पनि म पिस्छु। मैले यो प्याजलाई चाहिँ किन नकाटेर राखेकी हुँ भने हामीहरूले कहिले पनि धेरै अगाडि काटेको प्याज खानु हुँदैन, हाम्रो स्वास्थ्यको लागि राम्रो गर्दैन। त्यही भएर मैले यसरी सिँगै राखेकी हुँ। यो प्याजलाई पनि कोरेसोमा कोर्न सक्नुहुन्छ हजुर। मैले चाहिँ अहिले अलि हतार भएको भएर यसरी काटेर यसैमा पिस्दैछु। मैले यसरी पिस्दैछु। हजुरहरू मोमोको किमामा आफूलाई मनपर्ने चिज तरकारीहरू मात्रै पनि राख्न सक्नुहुन्छ, मासु नराखेर गराउन पनि सक्नुहुन्छ अथवा खसीको मासुको म म बनाउन सक्नुहुन्छ। किमा बनाउँदा चाहिँ आफूलाई मनपर्ने चिज बनायो राख्नुपर्छ। मैले यसरी मासु अनि प्याज हरियो मटरलाई यसरी पिसेर खनाइसकेँ। अनि म यसमा यो सबै चिजहरू राख्छु, अदुवा लसुन धनियाँ अनि कोरेको गोबीलाई यसरी राखेँ मैले। अब म यसमा मसलाहरू राख्छु। मसलामा म सबैभन्दा पहिला त म म मसला राख्दैछु। यो म म मसला राखेँ मैले। अनि यसमा स्वादअनुसार नुन राख्छु अनि बेसार राख्छु म। हजुरहरूलाई पिरो मन पर्छ भने हजुरहरू यसमा धुलो खुर्सानी राख्न सक्नुहुन्छ, तर मैले यो राखिनँ बच्चाहरूको लागि भएर। मैले एकदमै हेल्दी म म बनाएर तयार पार्दैछु आज मैले। अनि बच्चाहरूको लागि भएर मैले धेरै खासै मसलाहरू पनि धेरै प्रयोग गरेकी छैन। मैले यसमा तेल राखेँ। म म मसलामा सबै मसलाहरू हुन्छ अनि म म मसला अलिअलि पिरो पनि हुन्छ, त्यही भएर मैले यसमा केही राखिनँ। हजुरहरू यसमा भिनेगर राख्न सक्नुहुन्छ, सोया सस राख्न सक्नुहुन्छ अनि अजिनोमोटो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ एकदमै हाइजेनिक बनाउँदैछु, त्यही भएर मैले यसमा केही पनि राखिनँ। यत्तिकै एकदम मिठो बनेर तयार हुन्छ। हजुरहरू भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि यस्तै गरेर बनाउनुहोला। यो एकदमै हेल्दी बनेर तयार हुन्छ आज, हेल्दी अनि टेस्टी पनि बन्छ। अब म यो सबै चिजलाई यसरी राम्रोसँग मिक्स गर्दैछु। यसरी सबै चिज राम्रोसँग मिक्स भइसकेपछि हाम्रो किमा बनेर तयार भइसकेको छ। अब यसलाई म एकछिन साइडमा राख्छु अनि म पिठो मुछ्न सुरु गर्छु। पिठो मुछ्नको लागि मैले एक कचौरा यो कोदोको पिठो लिएँ अनि मैले यही कटौराबाट एक कटौरा मैदा लिएकी छु। हजुरहरू मैदा नराखेर गहुँको पिठो पनि राख्न सक्नुहुन्छ, तर मैले आज मैदा राख्दैछु। कोदोको पिठोको मात्रै त म म बन्दै बन्दैन, मैले पहिला पनि ट्राई गरिसकेकी छु, त्यही भएर यसरी बराबर मात्रामा राख्नुपर्छ। यो पिठो चाहिँ मैदा राखे पनि गहुँको पिठो राखे पनि कोदोको पिठो जति बराबर राख्नुपर्छ। कोदोको पिठोको मात्रै त बनाउन असम्भवै थियो मेरो लागि, मैले ट्राई गरिसकेकी छु। अनि मैले यसमा थोरै घिउ राखेँ अनि म यसमा स्वादअनुसार नुन पनि राख्छु। अनि म यो सबै चिजलाई एकपटक राम्रोसँग मिक्स गर्छु। अब म यसलाई मुछ्न सुरु गर्छु। यसमा म थोरथोरै पानी राखेर मुछ्न सुरु गर्दैछु।
यसरी मैले थोरै थोरै पानी राख्दै मुछ्दैछु। एकैपटक पानी राख्यो भने पिठो गिलो हुन सक्छ। यसरी मैले सफ्ट बनाउँदैछु। अब हाम्रो यो पिठो पनि तयार भइसकेको छ। यसलाई म 15 मिनटको लागि रेस्टमा राख्छु अनि यो सफ्ट बनेर तयार हुन्छ। यो पिठो रेस्टमा हुँदासम्म म मोमोको लागि अचार बनाएर तयार पार्छु। अचार बनाउनको लागि मैले यहाँ 3वटा टमाटर लिएँ अनि 3वटा खुर्सानी लिएँ अनि यसलाई म पकाउँछु। यो टमाटर र खुर्सानी पाक्दासम्म मैले यता अदुवा, लसुन, हरियो खुर्सानी अनि धनियाँलाई काटेर तयार पारिसकेकी छु। यो चिजहरू काट्दासम्म हाम्रो यो टमाटर पनि पाकिसकेको थियो। मैले यसलाई यसरी एउटा प्लेटमा खनाउँदैछु टमाटर र खुर्सानीलाई। अब यो सेलाउँदासम्म यो मैले अब म म बनाएर तयार पार्छु। हामीले यो पिठो रेस्टमा राखेको पनि 20 मिनटभन्दा पनि बढी भइसक्यो। मैले अरू तयारी गर्दासम्म 20 मिनट भइसकेको थियो। यो एकदम सफ्ट बनेर तयार भइसकेको छ हाम्रो पिठो। अब म म म बनाउँदैछु। म म बनाउनको लागि मैले पहिला यसरी एकपटक यो पिठोलाई मार्छु। अब मैले अलि धेरै पिठो लिएँ अनि एउटा ठुलो रोटी बनाएर ठुलो रोटी बेल्दैछु। मलाई सानो सानो रोटीहरू बेल्न अप्ठ्यारो लाग्छ, त्यही भएर मैले यसरी ठुलो रोटी बेल्दैछु। यसरी पिठोमा मैले सुक्खा पिठो लगाएँ अनि यसको एउटा ठुलो रोटी बेलेर तयार पार्दैछु। यो रोटीबाट 4देखि 5वटा 6वटासम्म पनि मोमोको रोटी बनेर तयार हुन्छ। तर मैले आज अलि ठुला ठुला म म बनाउँदैछु, त्यही भएर मैले यति ठुलो कटोरा लिएकी छु। यो कटोराले यसरी काटेँ अनि यसबाट मैले 3वटा मात्रै निकालेँ। एउटा बन्ने बेला 3वटा बन्छ, यो अलि छिटो हुन्छ। अनि मैले यो रोटीहरूको छेउछेउमा अलि पातलो बनाउँदैछु। यसरी छेउमा पातलो बनाउनु पर्छ। यस्तै गरेर म सबै रोटीहरू बेलेर तयार पार्छु। यसरी यो कोदोको म म बनाउँदा पिठो चाहिँ अलि बढी नै लगाउनु पर्छ, यो छिट्टो फाट्छ। यसरी धेरै धेरै पिठो लगाएर मैले यसरी यसलाई पनि बेलेर तयार पारेँ। यसलाई पनि मैले यसरी कटोराले काट्दैछु। यसको पनि मैले यसरी छेउमा अलि पातलो बनाएँ। अब म यो रोटीहरूमा किमा भर्न सुरु गर्छु। मैले यो रोटी लिएँ, अब यसमा म किमा भर्छु। मैले किमा अलि धेरै नै भर्छु, टन्नै लाएर किमा भर्दैछु। मैले यो पहिलाको यो मोमोमा चाहिँ किन मैले यस्तो बनाएर बिगारेँ भन्नुहुन्छ भने मैले योभन्दा 2 दिन अगाडि कोदोको पिठोको मात्रै म म बनाउँदै थिएँ। केही गरी मैले बेल्न त बेलेँ, तर पछि यसरी मोमोको डल्ला नपरेर कस्तो काचाकुचुक्क पारेर कस्तो गरेर बनाएँ, हैरानै भयो। अनि यसरी बनाएको म म चाहिँ एकदम मजाले फोल्ड भइरहेछ। त्यस्तै सोचेर मैले त त्यस्तै गरेर बनाएर त्यो अलि नराम्रो देखियो। यो एकदम राम्रो बनेर तयार हुन्छ। मैले धेरै पटक ट्राई गरेपछि बल्ल हजुरहरूलाई मैले यो भिडियो देखाउँदैछु। यसरी हेर्नु न, यी कति मजाले यो मैदाको जस्तै त बनेको छ। त्यति मैदाको जस्तै त सजिलो त हुँदैन, अलि बढी फाट्छ, तर असम्भव चाहिँ छैन। यसरी यति सजिलो छ भनेर अलि मैले लामो प्रोसेस देखाएँ। यो चाहिँ यसरी तयार पारेको पिठो चाहिँ एकदमै सजिलै बनेर तयार भएको छ। ए यस्तो राम्रो बन्यो यी। यस्तै गरेर म अरू पनि बनाएर देखाउँदैछु। यसरी बनाएँ। हजुरहरूलाई मैले यो धेरै पटक ट्राई गरेपछि मात्रै यसरी देखाएकी हुँ। हजुरहरूलाई मेरो यो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। म एकदमै साधारण ठाउँबाट साधारण मान्छेले यसरी भिडियोहरू बनाउँदै राख्दै गरिरहेको छु। यसरी हजुरहरूलाई जे हो त्यही सत्य कुरो बताइरहेको छु।
माया गरिदिनु होला। अब म यसलाई स्टिम गर्न सुरु गर्छु। स्टिम गर्नको लागि हजुरहरूलाई त थाहै छ, मसँग मोमोको स्टिम गर्ने भाँडा छैन, म काम चलाउ गरिरहेको छु। मैले यस्तो प्वाल परेको भाँडो लिएँ, यसमा मैले तेल लगाएँ। मैले पहिला पनि हामीहरूसँग जुन भाँडा छ त्यसैबाट म म बनाउन सकिन्छ भनेर कराईमा कुकरमा पनि म म बनाएर देखाएकी थिएँ। म म पकाउने अनौठो तरिका भनेर मैले टाइटल राखेकी थिएँ, त्यो गएर हेर्नुहोला। अनि मैले यहाँ डेक्चीमा पानी बसाएकी छु। अब यो पानी उम्लिन सुरु भएपछि म यसलाई स्टिम गर्दैछु। म यसलाई अब 20 मिनट जति पकाउँछु। हामीले यो चिकन म म भएको भएर अलि बढी पकाउनु पर्छ। तरकारीको मात्रै भए त यो 10 मिनटमा 15 मिनटमै पाकेर तयार हुन्थ्यो। यो पाक्दासम्म म यता हाम्रो यो मैले अघि उसिनेको टमाटर पनि सेलाइसकेको छ। म यसको चटनी बनाएर तयार पार्छु। चटनी म एकदम सिम्पल तरिकाले बनाउँछु, तर एकदमै मिठो बनाएर तयार पार्छु, हेर्नुहोला हजुरहरू। यसरी मैले पहिला यो टमाटरको बोक्रा खोलेँ। सबै टमाटरको बोक्रा खोलेर यसरी मैले मिक्सर जारमा राख्दैछु। मैले यो खुर्सानीहरूको यसरी भेट्ना निकालेर पनि यसरी राखेँ। यसरी उसिनेको खुर्सानी एकदम सजिलै पिसिन्छ, त्यही भएर हो। मैले जिराको गेडा राखेँ, टिमुरको धुलो राखेँ, नुन राखेँ स्वादअनुसार, अनि थोरै बेसार राखेँ। अब म यसमा अदुवा लसुन खुर्सानी राख्दैछु, हरियो खुर्सानी। अनि यो यसमा चाहिँ यो धनियाँ अटाएन, त्यही भएर म यो धनियाँलाई अहिले पछि राख्छु, यो पिस्छु पहिला। अब म यसमा धनियाँ राख्छु, नअटाएर यस्तो गरेको घिउ मैले। यो धनियाँलाई पनि राखेर एकपटक पिस्छु। अनि हाम्रो चटनी बनेर तयार भइसकेको छ। मैले त्यो म म पकाउँदासम्म यो चटनी बनाएर तयार पारेँ। अनि यो बाँकी रहेको अरू मोमोलाई पनि यसरी बनाएर तयार पारेँ। अब हामीले म म स्टिम गर्न राखेको 20 मिनट भइसकेको छ। अब मैले यसलाई हेर्दैछु। हाम्रो यो म म एकदम मजाले पाकिसकेको छ। मैले यसरी निकाल्दिनँ, म यसरी यो भाँडै उचालेर लिन्छु अनि निकाल्छु। यो म म देख्दा बित्तिकै खाम खाम लाग्ने कि यो कोदोको म म त, तर यो एकदम तातो छ, अहिले मुखमा राख्न सकिएन। यसरी मैले निकालेँ। अब बाँकी म म पनि म यस्तै गरेर स्टिम गर्छु। हजुरहरूले मेरो म म पकाउने अन्य अनौठो तरिकाहरू म डिस्क्रिप्सनमा लिङ्क दिन्छु, गएर हेर्नुहोला। मैले यसरी पकाएँ। अब यो 20 मिनटसम्म यसरी पकाउँछु। 20 मिनट पछाडि यो हाम्रो म म पनि पाकेर तयार भइसकेको छ। अब मैले यसलाई निकाल्दैछु। अब चाहिँ वेट गर्नु हुँदैन, अब त खाइहाल्नुपर्छ। मैले यो मोमोलाई सर्भ पनि गर्दैछु। अब यसरी बिचमा चटनी राखेर अब खानुपर्छ। अब चम्चा ल्याउँछु मैले।
Won't you call me when you get this?
हजुरहरूलाई मैले यो तयार पारेको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि यो जाडोमा हजुरहरू पनि यस्तै गरेर कोदोको म म बनाएर खानुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। लाइक गर्न त झन् छुटाउँदै नछुटाउनुहोला। अनि धेरै मन परेमा सेयर गरिदिनु होला, मेरो हौसला बढाइदिनु होला। म फेरि यस्तै किसिमको अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।